यसलाई पनि उसले हानिहाल्छ।
लु
अहिले यो पनि त्यस्तै त्यति ठुलो होइन, यो हामी चढेको पनि बुढो। कति वर्षको?
58।
कति?
58।
ओहो, यो त ग्रेटै रहेछ यार। पछाडिको
40-45।
सबभन्दा बुढो हात्ती त हामी चढेको रहेछ, 58 वर्षको रहेछ।
हो सर। यो चाहिँ कति वर्षको भाइ?
15।
ए, यङ रहेछ यो त।
तपाईँलाई त भाग्यमानी हो नि वास्तवमा।
58 इयर्सको है सर, 58 इयर्स।
50 इयर्स। पछाडिको 45।
ओहो,
पुग्दैन त्यो त ठिकै त नि। पोलाइम सर, यो दामोदर सर होइन, आजकल अनुहार अर्कै भएको छ कि मेरो अलि।
58 वर्ष है। हाम्रो हात्तीको हँ?
प्रकाश सर
यसको नाम के हो सर तपाईँको हात्तीको?
सोध्दै सोध्दै के हो भाइ?
लक्ष्मीकली।
लक्ष्मी कली रे, त्यसको के हो अगाडिको
लक्ष्मी कली।
ठाकुर।
जात्रा कली पछाडिको
के अरे?
पछाडिको हात्तीको जात्रा कली तपाईँहरूको के अरे लक्ष्मी कली, हाम्रो ठाकुर गज।
ठाकुर गज राजै बन्या होला कि यहाँको हात्तीबाट भाइ।
ठाकुरद्वाराको पहिलो बच्चा अरे सर यो, ठाकुरद्वाराको पहिलो बच्चा।
भाले भाले हजुर, यो भाले जन्मेको राम्रो मानिन्छ है पोथी जन्मिया भाइ? हात्तीको
पोथी।
पोथी जन्मिया राम्रो मानिन्छ। ए, फाइदा पोथीबाट रहेछ है।
पोथी भन्छ, पोथी मार्दैन, पोथी बदमासी दिने।
ए, अरूको जाला छैन है।
आफ्नो माउतीलाई मार्ने भने त्यो गति त होइन यार।
खतम छ त।
त्यसलाई चलाउनु त बडो रिस्की रहेछ त भाइ।
के हो मौती भने?
गइछ।
त्यो हात्तीलाई जङ्गलमा लिएर छोडिदियो होइन बरु,
मिल्दैन।
माउती भनेको के हो?
उहाँ चलाउने कि ड्राइभर। खाने।
पछाडिबाट आयो।
कस्तो छिटो हिँड्यो।
कति चाँडो हिँडेको। के भिडियो बनाएर बस्नुमा?
भिडियो सेयर गर्नुहुन्छ त अङ्कलले पछि लिने हामी पनि लिनु पर्ला है सर।
मेरो मोबाइलमा नि हाल्दैन होला।
टोपी ल्याउनु पर्ने थियो कि आज के अनुहार अर्कै मानिरहेको छु मैले मेरो। अहिले चेन्ज छैन प्रकाश सर?
होइन, एकदम ठिक छ सर, एकदम ठिक छ। बडो कस्तो आएर भइरहेछ सर यो हात्ती चढाइ आजको?
हात्ती चढाइ वास्तवमा एकदम मजा आइरहेछ। अनि अब यो जङ्गल सफारीमा हात्तीबाट वास्तवमा बडो मजाको यात्रा हुँदो रहेछ। जाडो पनि नहुने, टक्क जनावरहरू धेरै देखिने। यहाँ हजारौँ सङ्ख्यामा जनावरहरू देखिए, हजारौँ सङ्ख्यामा चराचुरुङ्गीहरू देखिए। यो मजा लागिरहेको छ।
ल बाबुलाई कस्तो लागिरहेछ?
मलाई साह्रै मजा।
मजा मजा आइरहेछ।
अब योगा त यहीँ भइहाल्यो नि आज हाम्रो। यसमा चढेपछि योगा भयो नि त।
सालो बाबु
हो, उसले
हजुर, रमाइलो लास्ट कति धेरै जनावरहरू देख्यो, बाघ भालु सब देख्यो।
कस्तो लाग्यो?
बाघ देखियो त्यत्तिकै।
के भयो के भयो भाइ?
कार है।
ओ रोकौँ पछाडि हात्ती, त्यता रोकौँ है।
उहाँको खुट्टाले
हामीलाई डेन्जर हुन्छ? फर्किँदैछ हो,
ल ल्याउनु।
फर्किँदैछ भाइ, भन्नु न।
बघो रहल का?
गयो
बघो रहल है।
के रहेछ भाइ?
बाघ के गंध पा होला।
अब हामीलाई डेन्जर हुन्छ बाघ आयो भने?
हुन्न डेन्जर त।
हात्तीसँग बाघ डेन्जर हुँदैन?
अर्को गन्ध आएर राम्रोसँग मात्रै हेर।
बाघ छ रहेछ यता।
आयो नि एक्ला खाना पकाउनु।
उल्टै देला।
आयो नि आफूले प्लेट मार्नु।
प्रकाश सर, कता बाघ भेट्यो रे
जे भेट्यो भने जे होस् हामी सुरक्षित छौँ भन्ने कुरा बुझ्नु पऱ्यो। हात्ती भनेको हात्ती हो के कसो
जङ्गलमा। जङ्गलमा
जङ्गलमा यो बर्दिया राष्ट्रिय निकुञ्जको ठाकुरद्वारा स्टेसनबाट अहिले हामी हात्ती चढेर
बाघ भेट्यो रे बाघ।
जङ्गल सफारी गरिरहेको अवस्था छ। बडो आनन्द आइरहेको अवस्था छ। यो सायद जीवनमै पहिलोपटक
त्यसले गन्ध ठ्याक्कै पायो है।
यस्तो किसिमको अवस्था आएको छ।
यो नजिक नजिक छ क्या भाइ? के के होला? भाइ पनि डराउनु भयो क्या यार तपाईँले?
उहाँ डराएको सम्भवै छैन।
हामीलाई त के डर हुन्न हात्तीमा बाघको के।
उहाँ डराउनु भयो भने त हामी मऱ्यौँ।
यो हात्तीले बाघलाई मार्न सक्दै सक्दैन कि कुरा त्यो छ नि। एट्याक नगर्ने हो बाघले होइन,
त्यो पनि डराउँछ, यो पनि डराउँछ।
दुइटै डराउँछ।
त्यसलाई डिस्टर्ब गर्नुहुन्न।
कसलाई? बाघलाई?
डिस्टर्ब गर्नु भने यस नजिक पनि केही गर्दैन मान्छेलाई पनि। डिस्टर्ब गर्ने बेलामा
दिशा अर्धै गरिरह।
तर पाटे बाघले त मान्छेलाई एट्याकै गर्छ भन्छ नि त भाइ फेरि।
खाइरहेको बेला गर्छ। कुनै बेला त्यस्तै डिस्टर्ब हुन्छ त्यसलाई, खाइरहेको बेला त्यहाँ पुग्यो उठ्यो हुन्न त्यति बेला हो।
ए जस्तो यहाँ माथि उसमा।